दाइलाई शुभकामना। शुभकामना।
पक्का मान्छे हो नि।
नचलाउ न।
उता भोट लिनुहुन्छ, उता हुन्छ नि। यहीँ कन्टिन्यू
संविधान कार्यान्वयनको पक्षहरू धेरै छन्। त्यसमा चाहिँ अब बरु जिम्मेदारीका साथ पार्टी एकजुट भएर अगाडि बढ्नको लागि रामचन्द्र दाईले चाहिँ सुझाव दिनुभयो र हाम्रा कमी कमजोरीहरू सबै सच्याएर अब आगामी दिनमा हामीले चाहिँ यो आगामी दोस्रो चरणको स्थानीय निर्वाचन र प्रदेशसभा र संसदीय सङ्घीय संसदको निर्वाचनमा हामीले एकजुट भएर एक तन मन धन अथवा चाहिँ एक मनले चाहिँ नि एकचित्त भएर अगाडि बढ्दा हाम्रो पार्टीले बहुमत प्राप्त गर्न सक्छ। त्यसकारण चाहिँ हामी मेरो चाहिँ शुभकामना प्रधानमन्त्रीको उम्मेदवार तपाईँ हुनुहोस्, तर पार्टीलाई मिलाएर चाहिँ तपाईँले एकजुट भएर लानुहोस् र अरू आगामी दिनमा पनि सरसल्लाह गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो। र अरू केही केन्द्रीय संसद यो के भन्छ
उम्मेदवारका सम्बन्धमा उहाँलाई निर्णय गर्नु त पर्दैन।
मतलब चाहिँ के भन्दाखेरि अरू सदस्यहरूले पनि त्यही सुझाव दिनुभयो र चाहिँ हाम्रो चाहिँ सर्वसम्मत हाम्रो पार्टीको तर्फबाट प्रधानमन्त्री उम्मेदवार शेरबहादुर देउवा नै हो भनेर चाहिँ निर्णय गरियो कार्य सम्पादन समितिले।
निर्णय अनि समर्थनका लागि अन्य दलहरूलाई पत्र पठाउने भन्ने थियो तपाईँहरूको, आज के
र निर्णय गरेपछि अनि हामीले उम्मेदवारी त्यो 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 पत्रहरू चाहिँ पठाउँछौँ हामी।
आजै
हाम्रो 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 शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको तर्फबाट सर्वसम्मत प्रधानमन्त्रीलाई उम्मेदवार हुनुभएको हुनाले अब यसमा चाहिँ तपाईँहरू सबैले समर्थन गर्नुहोला भनेर चाहिँ सबै पार्टीका चाहिँ संसदको नेताहरूलाई पत्र हामी पठाउँदैछौँ,
केन्द्रीय समितिको बैठक पनि बस्छ भन्ने।
पठाइसकेको त छैन।
पठाउँछौँ।
त्यसको त त्यो फर्म नै क्रिएट गरेको थियो, गर्नु थियो होला त्यो कर्मचारीबाट।
त्यस्तो उहाँलाई गइसक्यो हुन्छ नि त।
त्यो के एउटा फर्म जस्तो कि क्रम सङ्ख्या, नाम अनि उता दस्तखत भएर एउटा कोलमै बनाएर।